सन्दीपको गल्ती छैन, यो षड्यन्त्र हो, सबै मिलेर गरेको षड्यन्त्र हो यो।
भिजा नदिनु नै षड्यन्त्र हो।
हो, षड्यन्त्र हो यो। उनीहरूको देशले हार्छ भनेर सन्दीपसँग डराएको हो यो।
अमेरिका डराउँछ एउटा सन्दीप लामिछाने एउटा खेलाडीसँग।
डराउँछ, किन नडराउने, डराउँछ। नडराएको भए किन नदिने त भिजा? त्यो उसको निजी होइन नि त, सबैले खेल्न पाउने हो नि त वर्ल्ड कप भनेको त। त्यो डराएकै हो, षड्यन्त्र पनि हो, डराएको पनि हो।
अब अहिले तपाईँ अमेरिकी एम्बेसी घेर्न जाँदै हुनुहुन्छ, के हुन्छ त्यहाँ आज?
हजुर, यही आन्दोलन हुन्छ, अब त्यही हो, हामी माग गर्छौँ उहाँको खेल्न दिनु भनेर।
त्यसो भए तपाईँ सन्दीप लामिछानेको ठुलो फ्यान,
एकदमै एकदमै उहाँको क्रिकेटको मात्र नभएर उहाँको राम्रोपनको पनि धेरै फ्यान हो म। उहाँ राम्रो असल मान्छे हुनुहुन्छ एक त, उहाँले गर्दै नगरेको गल्तीको लागि 2 वर्षसम्म यसरी झुलाइदिइरहेको छ, त्यो त एकदम नराम्रो हो,
उहाँ बिनाको क्रिकेट खेल के अधुरो हुन्छ?
अधुरै हुन्छ। अरू खेलाडी पनि राम्रो हुनुहुन्छ, तर सन्दीप अलि माथि नै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
अब के भन्नुहुन्छ अमेरिकी जुन भिजा दिएको छैन, के भन्नुहुन्छ अब तपाईँ?
भिजा दिनु भन्नु, अब भिजा दिन अनुरोध गर्छौँ, दिएनौँ भने हामी अझै योभन्दा धेरै नराम्रो गर्नु मान्छौँ।
झन् उग्र हुन्छ आन्दोलन,
हुन्छ हुन्छ
उग्र हुन्छ, नेपाल बन्द हुन्छ, हुन्छ।
नेपालै बन्द हुन्छ।
हेर्दै त यति जनता छैन, अब योभन्दा जबर जनता आउँछ।
हुन्छ।
क्यानाडा साइड आह्वान गर्नुभएको छ, सबैजना यहीँ आउँछ। किनकि भिसा दिनुपर्छ, के कारणले अनि के रिजन छ? उहाँले सबै पाइसक्यो, 2 वर्षको खेपलाई एउटा होइन अनुचित एउटा केसमा फसाएको मान्छेलाई होइन, उहाँलाई एउटा नगरेको पापको भोगी गर्दा गर्दा 2 वर्षपछि सफाइ पायो। सफाइ पाएपछि उहाँले ल भिसा पाउँछ भने एउटा षड्यन्त्रकारीहरूले यहाँनिर नदिने भनेर निवेदन। अस्ति हामी शुक्रबार युएन अफिस, राष्ट्रिय मानव आयोग अफिस अनि हामी के अरे यो अमेरिका दूतावास नि हामीले होइन 18,000 सिग्नेचर क्याम्पिङ उहाँको फ्यानहरूले सिग्नेचर गरेकै कपडामा सुनेको छैन यहाँ।
तर सुनेको छैन अहिलेसम्म अमेरिकाले।
किनकि के भन्यो भने हामी युएन अफिस जाँदा नदिनु भनेर निवेदन दिएको छ अरे भनेर हामीलाई सुन्नमा आएको थियो क्या।
होइन, क्यानले त गरिरहेछ, प्रयास गरिरहेछ।
क्यानले गरिरहेको छ नदिनु भनेर उहाँको त्यो विरोधीहरूले यहाँ निवेदन हालेको छ अरे के,
ए
निवेदन दिएको छ अरे के।
कतिपयले भनेका छन् क्यानकै पदाधिकारीको षड्यन्त्र छ भन्छ, तपाईँ भन्नुहुन्छ?
हो, षड्यन्त्र छ हामीलाई लाग्छ। अब हामी आज सुन्छौँ, सुन्नै पर्छ जनताको आवाज। आज हामी आह्वान गर्न चाहन्छौँ, त्यही भएर सम्पूर्ण जनता, नेपाली जनता यहाँ आएर माइती घरमा आएर आह्वान गर्नु। त आज एउटा खेलाडीले रोक्ला, म पनि एउटा खेलाडी हो, पछि अरू खेलाडीले रोक्ला होइन। यो षड्यन्त्रकारीहरू नेपाल देश अगाडि बढ्न नहोस् भनेर यो षड्यन्त्र गरेको त्यही हो।
कोलाई भिसा नदिन अन्तर्राष्ट्रिय किसिमले एउटा खेल भइरहेको छ, त्यो खेलकै परिणाममा हो। एउटा कुरा के छ भनेदेखि जुन अमेरिकामा खेल भइरहेको छ यो वर्ल्ड कप नेपाल र अमेरिकाकै गेम हुँदाखेरि पनि हाबी हुने एउटा डर अमेरिकालाई हो सन्दीप लामिछानेको प्रेजेन्समा। सन्दीप लामिछाने एउटा व्यक्ति एउटा टिमलाई ठुलो सपोर्ट हो, उसको भरोसा हो, उसको लागि नेपाललाई कमजोर बनाउने एउटा खेल हो यो कुरा र अन्तर्राष्ट्रिय गिरोहहरू यसमा लागिरहेको छ र त्यसकै परिणाम हो।
अमेरिका आफू सशङ्कित भएको हिसाबले, नेपाल चाहिँ आफ्नो प्रतिद्वन्द्वीमा अब्बल भएको हिसाबले उसले भिजा नदिएको भन्नु भएन।
त्यो प्रयास चाहिँ अमेरिकाको दुष्कृत्य त्यो किसिमको हो।
हजुर, तपाईँहरू आज अमेरिका दूतावास घेराउको कार्यक्रम गर्दै हुनुहुन्छ, यसले झन् नेगेटिभ असर, नेगेटिभ समाचार पुग्ने हो कि के छ, तपाईँलाई के लाग्छ यसमा?
हो हो होइन, अमेरिका र नेपाल अहिलेसम्म राम्रै राष्ट्रको रूपमा हाम्रो सम्बन्ध लामो समयदेखि राम्रो हो, तर यो कुराले गर्दाखेरि नराम्रो हुनसक्छ र हामीहरू नेपालीहरू यो कारणले गर्दाखेरि नेपालबाट अमेरिकी राजदूतावासलाई नै बन्द गराउने स्थितिसम्म जानुपर्ने अवस्थामा हामी नेपाली जनताहरू त्यो किसिमको मानसिकता देखिरहेको छ।
विश्वकप एकदमै नजिक छ, हाम्रो नजिक आइसकेको छ होइन, 4-5 दिनको मात्रै समय बाँकी छ अब होइन।
हो हो,
भिजा पाउनेमा कतिको आशावादी हुनुहुन्छ?
यो जनदबाबलाई कसैले पनि छेक्न सक्दैन र म पूर्ण आशावादी छु कि यो पक्कै पाउनुहुन्छ उहाँले।
जस्तै हाम्रो 15 खेलाडी अमेरिकामा हुनुहुन्छ यतिखेर होइन, उहाँहरूले कस्तो खेल्नुहुन्छ, सन्दीप बिना नेपाली टिमले कस्तो प्रदर्शन गर्छ?
हो हजुर। पहिलो कुरो त नेपालले अमेरिकाले इनकेस भिसा दिएन भने पनि नेपालको प्रयास के हुनुपर्छ भनेदेखि चारवटा खेलमा दुईवटा खेल वेस्ट इन्डिजमा भइरहेका छन्, त्यो अमेरिका युनाइटेड स्टेट्सभन्दा बाहिरको ठाउँ हो, त्यसको लागि पहिलो प्रयास एटेम्प्ट त्यो नेपाल सरकारको त्यो हुनुपर्छ, क्यानको त्यो प्रयास हुनुपर्छ, कमसेकम दुईवटा गेमको लागि एस्योर्ड गर्नुपर्छ र अमेरिकालाई नि जनदबाब हरेक किसिमले राष्ट्रको हिसाबले, परराष्ट्र मन्त्रालयको हिसाबले, क्यानको हिसाबले र जनदबाबको हिसाबले जाँदाखेरि निश्चय नै यो अमेरिका पक्कै नै झुक्छ भन्ने लागेको छ र अमेरिकामा खेल्ने खेल पनि पक्कै नै सन्दीपले खेल्न पाउनुहुन्छ।
ज्ञान अध्यक्ष आज अमेरिका जानुभयो परिवारसहित भन्ने छ, यहाँ।
हजुर हजुर हो।
सन्दीपको भिसाका लागि तपाईँहरू सडकमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हो, जे होस् उहाँले जुन सुरुवातदेखि नै चतुरबहादुर चन्दजीको एटेम्प्ट जुन छ, उहाँले उहाँको लागि प्रयास जुन गरिराख्नु छ, यो साँच्चै नै स्वागत योग्य छ। उहाँले आज जाने मात्रै होइन कि हरेक किसिमको उहाँले दिँदै भएको वक्तव्यहरू र जुन दिन कुनै काम भएको हुन्छ त्यही दिन नै उहाँले चाहिँ सन्दीप लामिछानेको सपोर्टमा कामहरू गरिराख्नु भएको छ। उहाँलाई वास्तवमा स्वागत गर्नुपर्छ उहाँको स्टेटलाई।
जस्तै सरकारले चाहिँ यो विषयमा आफ्नो भूमिका कति राम्रोसँग निभाएको छ जस्तो लाग्छ यो भिजाका लागि?
सन्दीप लामिछाने हजुर,
हजुर, सन्दीपको भिजाका लागि
सन्दीप लामिछानेको लागि पहिलो कुरो त अमेरिकाले यसरी बाइकट गर्नै हुने थिएन, या त पुरै नेपाललाई नै बाइकट गरेको भएदेखि हामीहरूले भन्ने कुरा केही छैन। तर एउटा टिम सबैलाई दिने र एकजना व्यक्तिलाई मात्रै नदिने चाहिँ जुन कुरा गरेको छ त्यो चाहिँ साँच्चै नै घृणास्पद कुरा छ र त्यो चाहिँ विरोध गर्न लायकको कुराहरू छ।
सरकारले आफ्नो भूमिका कतिको निभाइरहेछ, समन्वय कतिको गरिरहेछ आफ्नो तर्फबाट सरकार?
त्यो अब अहिलेसम्म राम्रै गरेको देखिन्छ, तर यो चाहिँ कस्तो हुन्छ भन्ने कुरो यसको रिजल्ट नै देखाउँछ। यसको रिजल्ट आउनु पर्यो र चाहँदाखेरि एउटा सरकारले यति कुरा गर्न सक्नुपर्ने छ जस्तो लाग्छ।
यदि देशलाई माया गर्ने हाम्रो प्रचण्डजी हुनुभएको भए, हाम्रो सरकारमा बस्ने जति पनि मन्त्री सांसदहरू छन्, देशलाई माया गर्ने भएको भए आज सन्दीपले भिसा अस्ति पाइसक्थ्यो। यो सब दलालीहरूले देश चलाएकोले गर्दा आज सन्दीपले भिसा पाएको छैन।
तपाईँहरू यसरी उफ्रिने होइन होइन,
हजुर, के को उफ्रेको होइन, देशको लागि लडेको। हामीलाई उफ्रेको नभन्नुहोस्, हामी देशको लागि लडेको। यो हाम्रो आवाज दबाउने कोसिस नगर्नुहोस्।
अनि क्यानको परिवारहरू त गए त अमेरिका।
यो त दुःख लागेको छ, जाउन् अहिले मोज मस्ती गरौँ। हाम्रो एउटा हिरो खेलाडीलाई, हाम्रो देशको नागरिकलाई, हाम्रो देशको हिरालाई छोडेर त्यो क्यानका पदाधिकारी गएका छन्। अब आउने हाम्रो आन्दोलन चाहिँ ती पदाधिकारीहरूको राजीनामा माग हुन्छ। हेर्दै जानुहोस् न, तिनीहरूले कसरी सकेको सन्दीपलाई छोडेर जान, तिनीहरूले बहिष्कार गर्नु पर्थ्यो। यो खेलै नेपाल सरकारबाट चाहिँ यो खेल हाम्रो क्यानले यो खेल बहिष्कार गर्न सक्नु पर्थ्यो। किन एउटा हाम्रो होनार खेलाडीलाई भिसा नदिनु कारण के हो? हाम्रो अदालतले नमान्ने अमेरिका को हो? हाम्रो देशमा बस्ने, हाम्रो देशमा दूतावास खोल्ने र हाम्रो देशको मान सम्मान नगर्ने त्यस्तो दूतावास हामीलाई चाहिँदैन। यदि हाम्रो अपमान गर्छ भने, हाम्रो स्वाभिमानको रक्षा गर्दैन, हामीलाई मान दिन सक्दैन भने त्यस्ता अमेरिकन दूतावास हामीलाई चाहिँदैन।
एकैछिन एकैछिन एकैछिन
त्यही भएर तपाईँहरूको सबै मिडिया भन्छु, गो ब्याक अमेरिका।
तपाईँ आक्रोशमा नआउनुहोस्, मेरो कुरा सुन्नुहोस्।
आक्रोशमा आएको होइन, मेरो देशप्रेम भड्केको, देशप्रेमीको आवाज बोलेको यो।
एकैछिन। सामाजिक सञ्जालमा भनिएको छ क्यानका पदाधिकारीहरू परिवारसहित अमेरिका उड्ने, खेलाडीलाई नलिने भन्ने छ।
हजुर हजुर,
अनि खोइ त तपाईँहरू क्यानमा गएर किन रिपोर्ट नबुझाएको?
यहाँ सुन्नुहोस् न, तपाईँले भने जस्तै पनि हिजो हामीले भर्खरै आज देख्यौँ सोसियल मिडियामा आएको होइन, उनीहरू परिवारसम्म। त्यही भएर त हामी तपाईँहरूको मिडियाको साथ भनेको छौँ, आज उठ्नुहोस्, आज मोज मस्ती गर्नुहोस्, भोलिको दिन त नेपालै आउने होला ती पदाधिकारी। अनि हामीले उनीहरू सबैको चाहिँ के गर्छौँ, राजीनामा माग्छौँ। किनभने खेलकुदमा राजनीति हामीलाई चाहिँदैन। हामीले सुनेको क्यानमा धेरै जसो चाहिँ काङ्ग्रेसका भरोटेहरू रहेछन्। अब धेरै भयो कालो काङ्ग्रेसको यो फोहोरी खेल, अब हामीले अन्त गर्छौँ होइन।
किन पार्टीलाई मुछ्नुहुन्छ तपाईँ? किन पार्टीलाई मुछ्नुहुन्छ?
आज सन्दीपलाई फसाउने काममा काङ्ग्रेसको पटक पटक नाम आएको छ। आज सन्दीपलाई फसाउने काममा माइती नेपालको पटक पटक नाम आएको छ। अब माइती नेपालको अनुराधा कोइराला पनि होसियार हुनैपर्छ, किनभने तिम्रो कमजोरी पनि हामीले पत्ता लगाउँदैछौँ। त्यो कमजोरी लिएर हामी गृह मन्त्रालयमा जाँदैछौँ। यदि तिमीमाथि कारवाही हुँदैन भने हामी जनताले नै माइती नेपालको अनुराधा कोइरालालाई कारवाही गर्न हामी तयार छौँ। किनभने सबैलाई थाहा थियो सन्दीप हिजो पनि निर्दोष हो र आज पनि निर्दोष छ सन्दीप भन्ने कुरा।
आज तपाईँहरू माइतीघरबाट एम्बेसी जाँदै हुनुहुन्छ, अमेरिकन एम्बेसी होइन?
हजुर, ज्ञापन पत्र होइन, सन्दीपलाई भिसा they भनेर नारा जुलुस गर्दै गइरहेछौँ।
के ज्ञापन पत्र बुझाउन?
ज्ञापन पत्र हामीले अस्ति गएको शुक्रबार बुझाइसक्यौँ। हामीले अमेरिकन दूतावासमा मात्रै होइन, युएन अफिस ललितपुरको पुल्चोक कार्यालयमा पनि गएर हामीले बुझाएका छौँ। हाम्रो भिडियो नै भाइरल भइरहेको थियो होइन। हामीले राष्ट्र मानव अधिकार आयोगमा पनि अनुरोध गऱ्यौँ, सन्दीपको चाहिँ मानव अधिकार हनन गर्न पाइँदैन, एउटा खेलाडीले खेल्नुपर्ने पाउनुपर्छ भनेर हामीले जहाँ जहाँ जान सक्ने कुरा हो गर्नेछौँ। हाम्रो हैसियत अनुसार हामीले हाम्रो लेभल अनुसार सन्दीपको लागि सुरुदेखि नै आवाज उठाइरहेको थियौँ, बोलिरहेको थियौँ। त्यसमा हाम्रो उच्च अदालतले न्याय दिएकोमा उच्च अदालतको न्यायका मूर्तिहरूलाई धन्यवाद दिन्छौँ। अब हेरौँ अमेरिकन दूतावासले कसरी न्याय दिन्छ।
दुईचोटि रिजेक्ट भयो अमेरिकन दूतावासले, दुईचोटि रिजेक्ट गर्यो।
त्यही भएर त हामीलाई दुःख लाग्छ। त्यो त दूतावासले भन्न सक्नु पर्यो तिमीहरूको अदालतलाई हामी मान्दैनौँ भनेर।
अब तिनचोटि के गर्नु? फेरि आवेदन दिनु।
दूतावासले भन्न सक्नु पर्यो सन्दीप बलात्कार हो भनेर। होइन भने बिना कारण किन भिसा रिजेक्ट गर्यो? हामीलाई रेसनल चाहियो। यदि अमेरिका साँच्चीकै डेमोक्रेसी कन्ट्री हो भने जनताको आवाज सुन्छ, हामीलाई विश्वास छ। किन डेमोक्रेसी भनेकै for the people, by the people, of the people भन्छ, त्यसलाई प्रजातन्त्र भनिन्छ होइन। पक्कै हाम्रो आजको आवाजले जनता हामीलाई विश्वास छ। भरे 4 वर्षमा अमेरिकन दूतावासले सन्दीपलाई फोन गरेर भिसा लगाइदिएर मेरो भाइ भोलिसम्म, हामी सबै सम्पूर्ण नेपालीको छोरो हो, सम्पूर्णको भाइ हो, भोलिसम्म सन्दीप लामिछाने उठ्छ भनेर हामीले विश्वास गरेका छौँ।
त्यसो भए तपाईँको
तर होइन, सुन्नुहोस्, तर हामी खबरदार गर्छौँ क्यानका पदाधिकारीहरू, तिमीहरूलाई अलिकति लाज शरम केही पनि रहेनरहेछ। एउटा हाम्रो खेलाडीलाई नलगिकन उनीहरू कसरी जान सकेको यो हामी पीडित छौँ। उनीहरू कसरी मोज मस्ती गर्न सक्छ, सन्दीप बिना नेपाली कसरी खेल्न सक्छ, यो हामीलाई पीडा छ। र सम्पूर्ण खेलाडीहरू तिमीहरू कसरी खेलिरहेछौ एउटा साथीलाई छोडेर, यो हामीलाई दुःख लागिरहेछ। हामी त हाम्रो साथीलाई दुःख र सुख हरेक क्षणमा साथ दिने मान्छे परौँ, तर थाहा छैन खेलाडीहरूलाई कुन शिक्षा दिँदो रहेछ। यहाँ त क्यानै लागिरहेछ जस्तो लाग्यो सन्दीपलाई भिसा नदिन। अब चाहिँ त्यो प्रश्न उठ्यो, जबकि क्यानको पदाधिकारीहरू सबै गएकोले गर्दा हामीलाई अब मनमा प्रश्न उठ्यो, क्यानै पुरै क्यानै लागिरहेछ सन्दीपले नखेलोस् भनेर। यहाँ पक्कै म्याच फिक्सिङको कुरा आइरहेछ, यहाँ पैसाको खेल हुनसक्छ, हामीलाई अब शङ्का लाग्यो। त्यही भएर तिमीहरू जाऊ, तर आएपछि हाम्रो माग हुन्छ सम्पूर्ण पदाधिकारीको राजीनामा, अब खेलमा चाहिँ स्वतन्त्र नागरिक नियुक्ति गर्नुपर्छ भन्ने क्यानमा अब हाम्रो माग हुन्छ। तपाईँहरूलाई पनि धन्यवाद हाम्रो आवाज लगिदिनु भएकोमा।
अब नदियो भने के गर्नुहुन्छ?
हामी यहाँ आन्दोलन गर्दैछौँ त, लगेर हेरौँ न। यो हामी यो अमेरिका दूतावास यहाँबाट हटाउँछौँ, यहाँबाट नेपालबाट गो ब्याक।
अमेरिकाले सुन्छ तपाईँको माइतीघरमा आउनु
किन नसुन्नु? दुईजना अमेरिकाको होइन, दुईजनाको नागरिकको नि कुरा सुन्ने चलन छ कि सुन्ने, यत्रो जनताको आवाज नसुन्ने त कुरै भएन, सुनिन्छ, सुन्नै पर्छ। यो जो षड्यन्त्रकारीहरू छन्
बलात्कार जस्तो मुद्दामा अब उहाँ आरोपित हुनुहुन्थ्यो, यद्यपि सब
सबै पाउनु भयो नि त, यही जनताले गर्दा हो नि त। एक दुई के को विवादमा आउनु पऱ्यो नि, सबै पाइसक्यो, अब के अरे भिसा दिनै पर्छ, कारणै केही छैन, किनकि सबै पूर्ण रूपमा उहाँले सबै पाइसक्नु भयो।
विवादमा आउनुभयो नि त।
सन्दीपलाई खेलबाट हराउनको लागि रोकेर राखेको यो दलालीहरूले।
अमेरिकन एम्बेसी नेपालमा राखेको अर्थै छैन। अमेरिकन एम्बेसी नेपालबाट निकाल्दा हुन्छ, किन चाहियो त? एउटा म्यान खेलाडी, जुन खेलाडी विश्वमा नेपालको नाम चिना, त्यही खेलाडीलाई भिसा दिलाउन नसक्ने नेपाल सरकारले अमेरिकन एम्बेसी राखेर के काम? त्यो कारणले हामी चाहिँ यो शान्तिपूर्ण आन्दोलन नेपाल सरकार, परराष्ट्र मन्त्रालय, नेपाल सरकार लगायत सबै क्यान निकायहरूलाई म के भन्न चाहन्छु भन्दा, हजुरहरूले आफ्नो बुढीहरू, आफ्नो स्वास्नीहरू भिसा एक दिनमा निकाल्न सक्नुहुन्छ भने एउटा खेलाडीको भिसा किन निकाल्न सक्नुहुन्न? त्यो कारणले हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन छ, यो आन्दोलन उग्र रूपमा पनि जान्छ। भिसा पाउनुभयो भने पनि यो हाम्रो माइतीघरदेखि अमेरिकन एम्बेसीसम्म आन्दोलन छ र पछि हामी यो भिसा पाउनुभयो भने सिंहदरबार पनि घेर्न जानेछौँ।
हस्, धन्यवाद। दर्शकबिन, हामीलाई केही दर्शकहरूले साउन्ड क्लियर आएन, भिडियो राम्रो आएन भनेर भनिराख्नु भएको छ। कृपया तपाईँहरू अर्को लाइभमा जोडिनु होला। म यो लाइभ काटेर फेरि पनि अर्को लाइभ प्रसारण गर्नेछु।